ओहो, यसपाला त हाम्रो गाउँमा गल्ला लिन आउँदैछन् रे।
Hello hello, good morning, good morning guys, good morning सबैजनालाई।
हो र? त्यसो भए त मेरो कान्छो छोरालाई पठाउनु पर्यो।
अनि शुभ बिहानी, शुभ प्रभात, अनि welcome back मेरो फेरि अर्को भिडियोमा। म चाहिँ अब आज हामी तिनजना भएर, म भन्दा पनि हामी तिनजना भएर हामी आज तरकारी डौडे, प्युठानमा चाहिँ डौडे भन्छ, डौडे खोज्न जाँदैछौँ गाइस होइन। अब हाम्रो घरदेखि लगभग एक घन्टा लाग्छ होला अहिले हिँड्न। एक घन्टाको दौडानमा हामी चाहिँ जाँदैछौँ डौडे टिप्नलाई। अब मेरो चाहिँ गाउँले घाँस कटाई अर्ग्यानिक भिडियोलाई चाहिँ सबैले माया गरिदिनु भयो, हेरिदिनु भयो। जसले लाइक कमेन्ट गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि अब 2-3 प्लस सब्सक्राइब गरिदिनु भयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यसरी नै माया गर्दै जानुहोला। म यसरी नै भिडियोमा एकदम अझै मेहनत गर्दै जानेछु। अहिले चाहिँ मलाई पनि देख्न सक्नुहुन्छ। अब हामी एकदम लागि परेर चाहिँ डौडे टिप्न जान लाग्यौँ। त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। जुका लाग्छ यहाँ, पानी खुवाइ हुँदैछ, खोलाकै पानी हो होइन, तर कहाँबाट आएको छ? यसरी आएको छ।
आएको पानी 100% प्योर छ।
यसरी आएको छ क्लियर पानी, जहाँ माथि पनि उम्रेछ होइन। ल गाइस, फेरि पनि welcome back होइन। आज हाम्रो डौडे टिप्ने काम सँगसँगै फेरि प्लस एउटा काम पनि हाम्रो थपिएको छ। त्यो अर्को काम चाहिँ के हो भन्दाखेरि अरिङ्गाल खोज्ने काम होइन। साथीले यसरी अरिङ्गाल हेर्दैछ मासतिर, अब सम्भावित क्षेत्रतिर अब कसरी चाहिँ हेर्ने, पत्ता लगाउने, कहाँ कहाँ हेर्ने भन्ने कुरो चाहिँ हाम्रो साथीले एकदम अनुसन्धान गरेर होइन, अनुसन्धान ब्युरोबाट आएको हो कि के हो, अनुसन्धान गरेर साथीले टक्क मुन्टो घुमाउँदैछ होइन। अब हामीले डौडे टिप्ने लगायत अरिङ्गाल खोज्ने, यदि अरिङ्गाल भेटियो भने फेरि भरे साँझ आएर फेरि पोल्ने कार्यक्रम हाम्रो लगत्तै हुनेछ। त्यो पनि म तपाईँहरूलाई देखाउनेछु यदि संयोगवश त्यो हामीले अरिङ्गाल भेटायौँ भने होइन। ए साथीले मन्टो घुमाउँदैछ होइन, म चाहिँ भिडियो बनाउन व्यस्त छु। हातमा हँसिया छ, बोरा छ, यो चाहिँ डौडे टिप्ने बोरा हो। एकदम प्रिपेयर भएर हामी आउँदैछौँ। खोला आफ्नै गतिमा बगिरहेको छ। यो चाहिँ ठुलो ढुङ्गा झरेको छ यहाँनिर होइन। यो ढुङ्गामा चढ्नु चाहिँ अलिक चढ्न पनि सक्दिनँ। अनि यो हाम्रो प्युठानमा फेरि अर्को विशेषता के छ भन्दाखेरि यसरी ढुङ्गा मुनिया त हाम्रो पानी आउँछ गाइस होइन। यसरी ढुङ्गा मुनिया त हाम्रो पानी आइरहेको छ कि खोला हो क्या आइहाल्छ। हाम्रो तिनजनाको जम्बो टोली छ कि, यसरी जम्बो टोलीले अब चाहिँ भरे फेरि अरिङ्गाल भेटायो भने फेरि अरिङ्गाल खोज्न आउनेछ जम्बो टोलीहरू फेरि गाइजहरू होइन। त्यो पनि म एकदम क्लियर रूपमा म तपाईँहरूलाई पनि देखाउनेछु। आइयो अब यहाँनिर होइन, हामी हेर्दैछौँ। ल फाइनल्ली गाइज हामीहरू अब अहिले चाहिँ यो बेसारी रुख भन्छ यहाँनिर होइन, बेसारी रुख आइयो है। यो यहाँ दोभान पनि हो। यता मासतिर त चाहिँ बर्ते खोला आएको छ भने यतातिर त बोखोला आएको छ, दुईवटा खोला आएको छ। यो हामी अहिले हाम्रो यात्रा दौडे खोज्ने यात्रा भनेको बोखोला हो। हामी चाहिँ बर्ते खोलामा जाँदैनौँ, किन भन्दा बर्ते खोलामा अहिले दौडे पाइन्न, खोलाले सबै दौडेको पुलहरू बगाएर। अनि गाइस यो रुख छ, यो रुख भनेको बेसारी रुख भनेको यही हो कि, त्यही भएर यहाँ बेसारी रुख भन्छ। यो बेसारी रुखको विशेषता के हो लक्ष्मण? यो बेसारी रुखको विशेषता के हो थाहा भने यसको कलर आउँछ अरे। त्यही त कि होइन, यो प्यालो हुन्छ कि होइन यसको बोक्रा। हामीले अलिक खुल्चेर हेर्न मिल्छ? यसलाई अलिक खुल्चेर हेर्न मिल्छ नै, प्यालो आउँछ? आउन्न है। हो र यो बेसारी यसमा अरिङ्गाल लगाइरहन्थ्यो कि होइन, गोला लगाइरहन्थ्यो, अहिले चाहिँ छैन। अनि यहाँ होइन यो माथिको यो माथिल्लो भाग भनेको ऊ हो, यो सलिफुक हो।
कठिन यात्रा सुरु हुँदैछ अब होइन। ल अब जुत्ताको एकदम उच्च जोखिम ठाउँ हो, जुत्ताले खान्छ। हामी चाहिँ अब तल पुगिसकेका छौँ। यो खोलामा अब यहाँ चाहिँ अझै दौडे पाइने, अझै माथि गइरहेको छ हामी।
ल है त गाइज, हामी बिस्तारै बिस्तारै अब हाम्रो टार्गेटको एकदम नजिक आइसकेछौँ होइन। ओइ अरिङ्गाल यहाँ कसले हान्यो हेर त, यो मल साहबले हानेको हो यार होइन? यो मान्छेले पोले त होइन यो त। भनेपछि अरिङ्गाल छ यतिर है। ल गाइज, यहाँतिर अरिङ्गाल हुन्छ, मल साहबले अरिङ्गाल हानिसकेको छ। मल छाप्नेले माउ खानेले होइन, यो अरिङ्गाल हाने माउ खानेले हो। हेर त कहाँ हान्यो, मासतिर कतातिर यो त्यहाँ झारेपछि अनि यतातिर हाने है, त्यतै होला कि। त्यो अब हाम्रो अर्थ भएर उसले खाइसक्यो। अब हामी यो चाहिँ मान्द्रेको ओदार रे, यो मान्द्रेको ओदार भन्ने है, मान्द्रेको ओदारमा आइयो होइन। हेर्नुहोस् होइन, अब यो पनि हाम्रो यो प्युठान जिल्लाको यो चाहिँ ओदार, मान्द्रे ओदार रे, मान्द्रेको ओदार होइन। हेर्दा पनि कस्तो अचम्म खालको छ कि यो परा पनि होइन। यहीँ अब यतिर हामी यहाँ त छिर्ने हो सर्लक्क लाएर, यता पनि भित्तो, यता पनि भित्तो, त्यहाँ नपस्ने नभनौँ। यो यात्रा रमाइलो पनि छ, किराहरूको आँखामा आइरह।
ल है गाइस, हामी अब डौरे चाहिँ हाल्न आएछौँ। डौरे कहाँ भन्दाखेरि यहाँ
शिरमा राम्रो बाटेको डोरीले, शिरमा राम्रो बाटेको डोरीले, शिरमा राम्रो बाटेको डोरीले, ए मखै पार्यो मलाई लाउरेको छोरीले, ए मखै पार्यो मलाई लाउरेको छोरीले, ए मखै पार्यो मलाई लाउरेको छोरीले, ए मखै पार्यो मलाई लाउरेको।
यो यतिखेर चाहिँ छ एकदम खतरा देखिन्छ।
छन् बुढा पाका।
अहिले हामीले चाहिँ यो कालो हो कि रातो हो पत्ता लगाउँदैछौँ गाइस होइन।
मयुरको चाल मृगको झैँ
हाम्रो लक्ष्मण सरले हेर्दै हुनुहुन्छ यसरी। अब अरिन्जाल चाहिँ यहाँ तल देखिन्छ, देखाउँछु।
लोभ्याउने आँखा, शिरमा राम्रो बाटेको
माथि